संसारमा केही यस्ता व्यक्तिहरू जन्मिन्छन् जसको जीवन आफैमा कविता हुन्छ। जिन्दगी एक चित्र जस्तै हुन्छ अनि कर्महरू सेवाको महान मूर्तिमा ढल्किन्छ। जीवन एक गीत जस्तै जसको प्रत्येक श्वासले समाजका लागि प्रेम, प्रकाश र प्रेरणाका शब्दहरू गुनगुनाइरहन्छ। मानव जीवनको महानता केवल दीर्घायुमा होइन, त्यस जीवनले समाजप्रति दिएको योगदान प्रभावमा निहित हुन्छ। यिनै आदर्श अनुपम व्यक्तित्वका धनी र प्रेरणाको स्रोत बनेका एक व्यक्तित्व हुन् आदरणीय गोपाल राईज्यू। नमस्कार, म सरस्वती शर्मा छेत्री। उनको जन्म रामपुरिया फरेस्ट बस्तीमा सन् 1952 सालमा पिता स्वर्गीय भैबी राई जो सुबेदार पदमा थिए, माता स्वर्गीय चन्द्रमाया राईको पावन कोखबाट भएको हो। उनको बाल्यकाल सरल ग्रामीण परिवेशमा बित्यो। त्यही सरल परिवेशले उनलाई सत्य, साधना र सेवाको बाटोमा अग्रसर गरायो। चार दाजुभाइ, चार दिदीबहिनीको संयुक्त परिवारमा हुर्केका गोपाल राईजीको जीवनमा पारिवारिक एकता र संस्कारको गहिरो प्रभाव देखिन्छ। गोपाल राईज्यू जन्मदेखि नै एउटा अनुशासित र संस्कारी परिवेशमा हुर्केका पिता स्वर्गीय भैवीर राई सुबेदार पदमा रहेर देश सेवामा समर्पित थिए भने आमा स्वर्गीय चन्द्रमाया राई एक आदर्श गृहिणी थिइन्। चार दाजुभाइ र चार दिदीबहिनीहरूको मायालु घेरामा गोपाल राईजीको बाल्यकाल प्रेम, अनुशासन र संस्कारको पाठ सिक्दै बित्यो। यही बाल्य संस्कारले उनलाई जीवनको हरेक बाटोमा सशक्त र साधकयुक्त बनायो। गोपाल राईज्यू कुनै एक क्षेत्रमा मात्रै सीमित छैनन्। उनी बहुआयामिक प्रतिभाका धनी व्यक्तित्व हुन्। उनी एक कवि, गायक, चित्रकार, आध्यात्मिक गुरु, सामाजिक अभियन्ता, वक्ता, संगठन र प्रेरणादायक शिक्षक साथै असल फुटबल खेलाडी समेत हुन्। उनको आवाजमा भक्ति बग्छ, कलममा संवेदना पोखिन्छ र चित्रकुचीले भावना झल्किन्छ। उनका प्रत्येक कर्म समाज र राष्ट्रप्रति समर्पित छ। हाम्रो समाजमा यस्ता व्यक्तित्वहरू विरलै जन्मिन्छन् जसले शब्दमा कविता लेखेर, चित्रमा आत्मा भरेर, स्वरमा भक्ति बाँडेर र कर्ममा सेवा पोखेर मानिसको हृदयमा बस्न सक्छन्। उनले लेखेका कविताहरू केवल शब्द मात्र होइन, त्यहाँ दुःख सुखको कथा, समाजप्रतिको चिन्ता र जीवनप्रतिको गहिरो दृष्टिकोण, आत्मदर्शन, जीवन, विवेक र प्रकृतिको सङ्लो सौन्दर्य पाइन्छ। उनले चित्रकलामा पनि गहिरो दक्षता हासिल गरेका छन्। उनका चित्रहरू पनि केवल रङको समायोजना होइन, त्यो एउटा चेतनाको भाषा जहाँ प्रत्येक रेखा जीवनको भाव व्यक्त गर्दै बोल्छ। चित्रहरूले केवल दृश्यात्मक सौन्दर्य मात्र होइन, उनको चित्रमा जीवनको दर्शन र सन्देश पनि बोकेको पाइन्छ। उनको चित्रकला देश विदेशसम्म फैलिएर प्रदर्शनी भएको छ, जसले उनको प्रतिभा राष्ट्रिय सीमाभन्दा बाहिर समेत फैलिएर एक अन्तर्राष्ट्रिय कलाकारको स्तरमा उभाएको छ। गोपाल राईज्यू केवल कलाकार मात्रै नभई आध्यात्मिक साधक पनि हुन्। उनको जीवनशैलीमा सरलता, शुद्धता र संयमको गहिरो समावेश छ। धर्म, भक्ति र साधनाको सँगै उनी समाज सेवामा पनि गहिरो सक्रिय भएर काम गर्छन्। सामाजिक दृष्टिकोणले पनि उनी अत्यन्त सक्रिय छन्। समाज सेवामा लगाव केवल भाषणमा होइन, कर्ममा छ भन्ने विश्वास बोकेका उनी गाउँघरमा सांस्कृतिक कार्यक्रम, धार्मिक जागरण, युवाहरूको प्रेरणा, महिलाहरूको हौसला, वृद्धहरूको सेवा यी सबैमा अग्रसर छन्। उनी युवाहरूलाई सही मार्गमा हिँड्ने प्रेरणा, वृद्धहरूलाई सेवा र सम्मान, महिलाहरूलाई आत्मनिर्भरता र संस्कृति बचाउन निरन्तर जागरण चलाइरहन्छन्। उनका दुई छोरी करुणा र सुवर्ण, छोरा राज अनि श्रीमती नैना कला राई उनको प्रेरणा र समर्पणको साक्षी हुन्। परिवारप्रतिको प्रेम, अनुशासन र जिम्मेवारीप्रति उनी सधैँ समर्पित छन्। उनको छोराछोरीमा पनि नैतिकता, सेवा भावना र कलामय सोच देखिन्छ। उनको सोच छ, शिक्षा केवल डिग्री होइन, व्यक्तित्व निर्माणको आधार हो, त्यो चरित्र निर्माणको प्रक्रिया हो। सधैँ जीवनलाई सन्तुलनमा राखेर आत्मविकास गर्ने शिक्षा उनी दिन्छन्। त्यसैले उनी शिक्षालाई जीवन परिवर्तनको हतियार ठान्छन्। धेरै युवाहरूलाई शिक्षा, कला, साधना र सेवा मार्गमा हिँड्न उनले प्रेरित गरे। ज्ञान केवल किताबमा होइन, व्यवहारमा देखिनुपर्छ भन्ने उनको दृष्टिकोणले धेरै अनुयायीहरूलाई रूपान्तर गरायो। उनी अक्षर, स्वर र साधनाको जीवित स्वरूप हुन्। गोपाल राईज्यू केवल एउटा नाम होइन, एउटा युग हो, जसले शब्दलाई आत्मा, संगीतलाई स्पन्दन, रङलाई जीवन र समाज सेवालाई कर्म बनाए। वर्तमानमा बहुप्रतिभाका धनी आदरणीय गोपाल राईज्यूको विषयमा भन्दै गर्दाखेरि मेरो मन धेरै भारी भइरहेको छ। आज उनी धेरै नै अस्वस्थ छन्। उनलाई हेर्न, बोल्न, हेर्न धेरै नै असुविधा भइरहेको छ। तर सम्झनुहोस्, उनको विचार, सृजना र योगदान सधैँ अग्लो छ। शरीर थाकेको होला, स्वरमन्द भएको होला, तर उनको योगदानको आवाज सधैँ गुन्जिरहनेछ। यो समय उनलाई कृतज्ञता प्रदान गर्ने समय हो। उनले देखाएको बाटोमा थोरै भए पनि हामीले यात्रा गर्न सक्यौँ भने त्यो नै उनको योगदानप्रतिको साँचो सम्मान हुनेछ। उनलाई हाम्रा प्रार्थनाहरू शक्तिको रूपमा पुगुन्। उनको सुस्वास्थ्यको कामना हामी ईश्वरसँग गर्नेछौँ र हामीलाई उनीबाट सिकेका मूल्यहरू जीवनमा उतार्ने साहस मिलिरहोस्। अन्तमा उनको एउटा हृदयस्पर्शी कविता हजुरहरू समक्ष पस्किन गइरहेकी छु। कविताको शीर्षक रहेको छ मेरो भगीरथ। उनले यो कविता आदरणीय गुरुवर रोदन शाहज्यू, जो शास्त्रीय संगीतमा विशारद हासिल गरिसक्नु भएको छ र उनी शास्त्रीय संगीतमा स्वर्ण पदक विजेता हुनुहुन्छ, उनको लागि लेख्न भएको यो कविता म हजुरहरूको समक्ष पस्किरहेकी छु। कविता यसरी सुरु हुन्छ। गंगोत्रीबाट उत्पन्न भई प्रतियुगबाट बहने पवित्र गंगालाई कसले देखेको छैन र? पाप पखाली पवित्र हुने ध्येयले गंगामा स्नान गर्नेलाई कसले भेटेको छैन र? त्यही गंगालाई जटामा धारण गर्ने सर्वशक्तिमान शिवलाई कसले पुजेको छैन र? हर हर गंगे ओम नमः शिवायको भजन स्तोत्र प्रत्येक मन्दिर र घर घरमा कसले भनेको छैन र? तर हजारौं वर्ष तपस्या गरी यस धरतीमा गंगालाई अवतरण गराउने भगीरथलाई कसले सम्झेको छ र? हजारौं मन्दिरभित्र लाखौं ईश्वरको मूर्तिसित भगीरथको एउटै मूर्ति कसले राखेको छ र?
हजारौं माइल अन्तरिक्षबाट पनि गंगालाई देख्न सकिन्छ रे। हजारौं ईश्वरको मूर्ति बीचमा पनि शिवलाई चिन्न सकिन्छ रे। तर इतिहास र धर्मग्रन्थको पानाभित्र लुकेको भगीरथलाई कसले देखेको छ र? खोइ कहाँ छ भगीरथको मूर्तिहरू? खोइ कहाँ छ भगीरथको मूर्तिहरू? कसले रचेको छ भगीरथको स्तुति? केमा रहेको छ भगीरथको स्मृति? मन्दिरविहीन, मूर्तिविहीन, स्मृतिविहीन, स्तुतिविहीन, तर यहीँ कहीँ छ मेरो भगीरथ, तर यहीँ कहीँ छ मेरो भगीरथ। कहिले शान्तिको शङ्खनाद गर्दै सारथी बन्ने मेरो भगीरथ, कहिले पथ प्रदर्शक बन्दै हजारौं गंगालाई डोराउने मेरो भगीरथ। तर सत्ययुगको भगीरथ होइन मेरो भगीरथ, तर सत्ययुगको भगीरथ होइन मेरो भगीरथ, सत्यको उज्यालो पक्षमा बाँचेको मेरो भगीरथ, स्वार्थी युगमा परार्थी भई बाँचेको मेरो भगीरथ, सत्य र युगमा रमेको मेरो भगीरथ, ईश्वरको सौम्य रूप जस्तै मेरो भगीरथ, हिमाल जस्तै स्वच्छ मेरो भगीरथ। आफू अघि अरू पछि, अरू अघि आफू पछि, उच्च नीच होइन समानता भई, प्राप्तिको केही आशा नगरी, भोगी होइन दाता भई हेरिरहेछ मेरो भगीरथ। कर्मणि वाधिकारस्ते मा फलेषु कदाचन भन्दै मलाई डोराइरहेछ मेरो भगीरथ, डोराइरहेछ मेरो भगीरथ। धन्यवाद।